हेलो एन्ड नमस्ते एभ्रिवान। आजको सिनमा चाहिँ के छ भन्दाखेरि म घरमै बसिरहेको थिएँ, अफिसबाट कल आयो अनि कल के को लागि रहेछ भन्दाखेरि घुम्न जानको लागि रहेछ। मैले चाहिँ सोचिरहेको थिएँ काम परेर भनेर, तर घुम्न जानको लागि अफर आएको रहेछ। कहाँनिर भन्दा बेथान चोकमा। त्यसैले अब बिना टाइम वेस्ट गरिकन गइहाल्नुपर्छ है त। अफिस। ओ शिट, मैले त हेलमेट त लाएर आएँ तर बाइक चाहिँ ल्याउनै बिर्सेछु किनकि म दौडेर आएको रहेँ कि। I'm just kidding है। अब चाहिँ टाइम भइसक्यो होइन, अब हामी लबीमा भेला हुन्छौँ एकछिनपछि सबैजना, किन भन्दाखेरि लबीमा भेला भएर जाने हो नि त होइन। अब लबीमा त भेला हुन्छ नि, सुरुमा त्यहीँ भेला हुनु पऱ्यो। अनि त्यसपछि फेरि मेरो भोइस ओभर सुरु हुन्छ, किनकि हरेक गाइड भिडियो भोइस ओभर बिना अधुरो नै हुन्छ र यो मेरो स्टाइल हो कि भोइस ओभर गर्नै पर्छ। भ्लग विथ मीमा त तपाईँले भोइस ओभर देखि नै रहनु भएको छ नि। अब सिधै लबीमा जाउँ है त। पहिलो कुरा चाँडोभन्दा चाँडो टाइममै सबै साथीहरूलाई भेला गरौँ। चाहे तपाईँ कोही सुपरम्यान होस् या ब्रुसली नै, तातो लुगा लाउन भने नबिर्सिनु होला, किनकि त्यहाँनिर निकै नै जाडो हुनेवालामा छ। अब खानेकुरा चाहिँ भरपुर मात्रामा आफैले बोकेर लानुहोस्, किनकि माथि कुनै पनि खालको होटेल र खाजा खाने ठाउँहरू छैन। अनि बोनस टिप चाहिँ के हो भन्दाखेरि बाइक चाहिँ मजाले सर्भिसिङ गरेर लानुहोस्, किन भन्दाखेरि त्यहाँनिरको अफरोडले तपाईँको बाइकलाई यस्तो हालतमा पनि पुर्याउन सक्छ। अलिकति यसो केही बोल्दिनँ यार त, हामी कता जान लाग्छौँ भनेर।
हामी कुन चोक रे? बेथान चोक।
ल।
बेथान चोक जान लाग्छौँ हामी। And it's going to be so exciting guys. अब आजको चाहिँ साँच्चीकै एडभेन्चरस हुनेवाला छ। त्यो चाहिँ किन भन्दाखेरि we are heading towards the top of Panauti to
And single lady rocks.
Yes.
Single lady पनि छ, सनराइज हेर्नेछौँ, रमाइलो गर्नेछौँ गाइज।
अनि यहाँ चाहिँ यो चाहिँ के छ भन्दाखेरि भेनम, ब्ल्याक स्पाइडरम्यान। सबसे पहिला पेट्रोल चाहिँ दबाएर हाल्नुपर्छ, किन भन्दाखेरि हामीले अब काठमाडौँदेखि करिब करिब 55 किलोमिटर जतिको रोड ट्रिप गर्नुपर्छ होला बाइकमा। So guys, finally we are at Sun City apartment. अब सन सिटी अपार्टमेन्टमा आइपुग्यौँ होइन यहाँनिर। अब चाहिँ हामी चाहिँ यहाँबाट सन सिटी अपार्टमेन्टमा एकछिन यहाँ दाइको अपार्टमेन्टमा बसेर एकछिनपछि भन्नाले रातिको 2 बजे चाहिँ हामी त्यहाँनिर जाने प्लान भइरहेछ, किनकि सनसेट चाहिँ मेन इम्पोर्टेन्ट हो होइन। यहाँ साथी पनि छ होइन। अब एकछिन माथि गएपछि भेटौँला है त।
There's one friend होइन, who always looks and check on the freezer again.
त्यहाँनिर 1-2 घन्टा हिँड्नु पनि पर्न सक्ने भएको हुनाले खाना चाहिँ दबाएर खानुपर्छ है।
त्यही भएर खिचेर होला होइन, कसले पनि मन परेन भनेको छैन कि they lick the finger कि यस्तो दामी हुन्छ नि, बब्बाल मसालेदार इन्डियन करी।
आज म भन्छु, आज म भन्छु, ए भएन कि पुगेन भन्छु आज म।
एकछिन अब चाहिँ हामी एकछिन खाना खानको लागि यसो चिकन किन्न जान लागेको छौँ होइन, किनकि त्यत्रो यात्रा गर्नु छ होइन, मेक स्योर गर्नुपर्छ कि पेट चाहिँ भरेको होस् के। अहिले यहाँ झम्टिन्छ कुकुरले, नजानु त्यतै राखिदिनु पसलमै। ल यो चाहिँ अब हाम्रो मासु होइन पकाउने मान्छे चाहिँ उहाँ नै हो होइन, हाम्रो ब्रदर। खासमा हामीले त्यहाँनिर टेन्ट लगेर नाइट स्टे त्यहीँनिर पनि गर्न सक्थ्यौँ, तर हामीले मिड नाइटमा बाइक राइड गर्ने नै निर्णय गऱ्यौँ, किनकि अलिकति एडभेन्चरस होस् भनेर। जरुरी छैन तपाईँहरूले पनि त्यस्तै गर्नुहोस् भनेर, तपाईँहरूले टेन्ट लगेर त्यहीँनिर नाइट स्टे गर्न सक्नु पनि हुन्छ। सो गाइस, अहिले 12:30 भइरहेछ होइन। अब यतिखेर चाहिँ हिँड्न लाग्छौँ हामी। 2 बजे हिँड्ने प्लान थियो, तर अलिक टाइम लाग्ला जस्तो भयो होइन। 2 बजे चाहिँ अझ अलिक ढिलो होला जस्तो भयो, त्यही भएर 12:30 अहिले नै हिँड्न लाग्छौँ। अब सायद रेडी हुँदा हुँदा 1 बज्छ होला होइन। So let's start. अब चाहिँ हामी निस्किने बेला भइसक्यो होइन, निस्किनुपर्छ। अब एक्सन क्यामेरा चाहिँ अन गर्दिनँ, किन भन्दा राति छ, राति चाहिँ अब रोडहरूको खासै राम्रो भिडियो पनि आउँदैन होइन, त्यही भएर अलिकति अगाडि पुगेपछि चाहिँ म फेरि मोटो भ्लगिङ पनि गर्छु होइन। Stay tuned with me. So अब चाहिँ सबैजना जानलाई रेडी भइसक्यो होइन, जानुपर्छ। त्यहाँ अँध्यारो अँध्यारो छ, देखेको छैन। हाम्रो दाइ हुन्छ क्यामेराम्यान, ओके होइन। सो let's get start है त। अब चाहिँ हामी बनेपा आइपुगिसक्यौँ। यहाँ बनेपाबाट हामी पनौती निस्किनुपर्छ। बनेपा बस पार्कबाट राइट लागेर पनि जान सक्छौँ पनौती।
ब्रेड निकाल्नु अलिकति।
मैले लुगा लगाएको छ,
ए, यिनीहरूले केही दिँदैन मलाई।
मैले देखाएको छैन के अरे।
अलिकति चिसो छ होइन, त्यही भएर अलिक बाटोमा यसो रेस्ट गर्दै जानुपर्छ। अहिले चाहिँ एकछिन हामी ब्रेक लिइरहेको अवस्था छ।
सबभन्दा लास्ट के?
हामी एकदम साथीभाइ हामी चाहिँ बिस्तारै आइरहेछौँ होइन।
सबभन्दा
अब यो एक्सन क्यामेराको काम चाहिँ अहिले आएको छैन, किन भन्दाखेरि यस्तो अँध्यारोमा केही पनि राम्रो भिडियो आउँदैन होइन।
यो चाहिँ पनौती हो केटा।
अगाडि अब बढ्दै गर्नुपर्छ। अब हामी यहाँ पनौतीबाट धुमखर्क भन्ने गाउँमा जान्छौँ, जहाँ पुग्न 1-1.5 घन्टा जति लाग्छ। अब त्यहाँबाट हामी माथि बेथानचोकसम्म हाइक गरेर पनि जान सक्छौँ, नभए आधी बाटोसम्म बाइक लगेर त्यसपछि त्यहाँबाट 1-2 घन्टा जति हाइक पनि गर्न सक्छौँ। तपाईँलाई जुन सहिलो लाग्छ त्यही गर्नुहोस्, तर यति कुरा याद राख्नुहोस् कि बाइक लानको लागि बाटो चाहिँ एकदमै अफरोड छ।
कति हिँड्नुपर्छ दाइ?
आधी घन्टादेखि अब कति हिँड्नुहुन्छ, अलिक छिटो हिँड्यो भने 30 मिनट पुग्छ।
ए ल।
अलिक ढिलो।
सही हो, मजाले सनराइज हेरिन्छ।
अब खासमा धुमखर्क गाउँ उज्यालोमा चाहिँ यस्तै देखिन्छ। यो मैले भोलिपल्ट खिचेको फुटेज हो, राति अँध्यारोमा मैले राम्रोसँग खिच्न पाइनँ। अब हामी जान चाहिँ ओह्रालोबाट जाने हो, त्यहाँ उता पनि धुमखर्क गाउँकै एरिया हो, त्यहाँबाट हामी सिधै माथि बेथानचोक जान सक्छौँ।
चाहिँ बाइकहरू जाने केही ठाउँ रहन्छ। यो दाहरू यहाँ टेन्ट हालेर बसेको रहेछ। फाइनली ढुङ्गा खोज्दा देउता मिले जस्तो भएको छ।
यता नि बोल्नु नि त अलिकति, यता भनिदेऊ त।
It was very hard होइन। 4 घन्टा राइड गरेर आयो, एकदम गाह्रो भएको थियो। बाइकहरू बिचमा धेरैचोटि रोक्यो होइन। सो डबल डबल लोड हामी ओर्लेर सिङ्गल सिङ्गल लोड गर्नु परेको थियो। अनि यहाँ टपमा आइसकेपछि यहाँबाट चाहिँ 1 घन्टा हिँड्नुपर्छ अरे। 1 घन्टा हिँड्ने ठाउँमा 1 घन्टा हिँड्ने ठाउँमा चाहिँ बाइक जानु नजाने रहेछ।
लाइट बाल। लाइट बाल।
अनि दाहरू भेट्यो, एकदम खुसी लाग्यो। यहाँ पुरै दाहरू यहाँ एकदम पार्टी गरेर बसेको रहेछ। आगो पनि मजाले बलिरहेको छ।
हामी चाहिँ अहिले त्यही भएर आगो तापेर बसिरहेको छौँ एकछिन। यहाँ दाइहरू टेन्टमा बस्नु भएको रहेछ रातभरि।
त्यो होइन, मजा आउँछ सबभन्दा।
अब यहाँबाट उता देखा त आउनुहोस् एकचोटि, लाइटै नदेखिने रहेछ यार, यस्तो अँध्यारो छ कि अझ नि 4 बजिरहेछ होइन। कति भन्दाखेरि ठ्याक्कै यति बज्यो होइन। अब बिस्तारै जानुपर्छ। पक एकचोटि यो देखा त, म एकचोटि भिडियो बनाउँछु। यस्तो यस्तो बाटो छ है, अलिक एकदम होस पुऱ्याएर हिँड्नुपर्छ। यहाँ केही देख्दै देख्दैन यार। यता हामी माथि आइपुगिसक्यौँ। खोइ देखाउनु त एकचोटि लाइट यता।
लाग्यो मायाले
ताराले। ल, हामी फाइनली आइपुग्यौँ यहाँनिर डाँडामा होइन।
हामी सबभन्दा टपमा तिनजना केटाहरू आइपुगेको छौँ, म, त्यो मोचन र हाम्रो शङ्कर दाई। त्यसपछि अरू सबै आउँदै पनि छ बाटोमा, तिन चार टोली पनि भेटियो होइन।
काभ्रे जिल्लामा पर्ने बेथानचोक डाँडा महाभारत रेन्जको सबभन्दा हाइएस्ट हिलमा पर्छ। सामान्यतया सुनसान रहने यस ठाउँमा फागु पूर्णिमाको दिनमा भने चाहिँ मेला लाग्ने गर्दछ। एला। बेथानचोकसम्म आएर अब नारायणथान मन्दिर दर्शन नगर्ने भन्ने त कुरै हुँदैन, त्यही भएर एकचोटि मन्दिर छिर्नु नै होस्। अब यहाँ हल्का ब्रेकफास्ट गर्न लाग्छौँ। ब्रेकफास्ट चाहिँ हामी सबैले घरबाट लिएर आएको, किन यहाँ
खाने भनेको तिमीले जे खायो त्यही खाने हो।
चिया पसलहरू यताउता केही पनि छैन, त्यसैले ब्रेकफास्ट चाहिँ आफै लिएर आउनुपर्छ। के के बनाउने घरबाटै लिएर आउनुहोस् होइन। यसरी।
म्याक्सिमम् होइन हेर्नुपर्ने भने चाहिँ यही हो कि तपाईँले यहाँ जति हेर्नुभएको छ एक्ज्याक्टली घुम्नुपर्ने एरिया भनेको त्यति नै हो होइन। त्यहाँनिर अलिकति सायद थोरै बाँकी छ एउटा ठाउँ होइन, यस्तै सानो बस्ने होइन हिल जस्तो, म तपाईँलाई त्यो पनि देखाउँछु होइन। नत्र घुम्नको लागि चाहिँ एकदम बेस्ट, भ्यूको लागि एकदम राम्रो छ। मैले बल्ल तल्ल यहाँनिर होइन एकदम गाह्रो गरेर टाइम ल्याप्सले होइन सनराइज खिच्न पाएँ कि होइन। जस रमाइलो भयो, एउटा एडभेन्चर एउटा एक्सपिरियन्स भयो होइन, जीवनमा अनुभव गर्न पाइयो।
डान्सहरू खिच के बाबु, डान्सहरू खिच।
यो यहाँनिर आएर मेरो दाइले जस्तो गर्ने काम चाहिँ नगर्ने, यो अति नै, यो हेर्नु न ल, केही डरै छैन। त्यहाँ हेर्नु त ल, यो यस्तो छ कि यस्तो त्यहाँ तल।
अर्को एकजना भन्न साथै जान्छु क्या त्यहाँ। सोच्यो भन्दा नि एकदमै हुन्छ नि रमाइलो, जस्ट वर्थ it. हामीले दमौलीहरूको यताउता सुन्दाखेरि त्यहाँभन्दा नि यहाँको राम्रो लाग्यो मलाई चाहिँ।
ल अब यो हो कि तरिका भनेको चाहिँ, कोही कोही चाहिँ घर गएर सुत्ने कुरा गर्दै थियो है। अब यस्तो ठाउँमा आएर रातिको 12:30 बजे त्यत्रो दुःख गरेर आएर अनि यहाँ आएर सुत्ने रे। अब यहाँ हेर्नु घर गएर सुत्ने रे कि, कम्तीमा यहीँ सुते त भयो नि। यस्तो यस्तो यहाँनिर होइन, यस्तो सिनको यस्तो भ्यूको माथि बसेर अनि यस्तो सनलाइटको मुनि सनबाथ लिइरहेछ।
हामी सुतेको होइन, हामी जस्ट रमाइलो गरेको सनबाथ।
यो हो के तरिका भनेर। ल यो दाइले चाहिँ कहिले पनि कालो हुन्छ भनेर ऊ मान्नुहुन्न अप्ठ्यारो सनबाथमा, किनकि उहाँ अलरेडी कालै हुनुहुन्छ।
अनि ऊ चाहिँ अस्ट्रेलियाबाट आएको भनेर।
गोरो भने अलिकति यो दाइ। अनि अब हामी यहाँनिर चाँडै आएको भए चाहिँ यहाँनिर सुत्न पाउँथ्यौँ होइन, टेन्ट सेन्ट ल्याएर होइन, यहाँनिर फ्री अफ कस्टमा सुत्न पाउँछौँ, यहाँनिर केही पनि पैसा लाग्दैन। This is a kind of cave or water के अझ सानो गुफा जस्तै गुफै रहेछ नि, गुफै।
समुदाय छिरिसक्यो क्या?
दाइ छिर्नु हो पानी थिएन यार, कति मान्छेहरू त यत्तिकै गयो नघुमिकन। यो गुफा चाहिँ छिर्न नबिर्सिनुहोस्, सानै भए पनि।
यस्तो गोठामा भुइँचालो आयो भनेदेखि त सकियो।
के आयो भने?
भुइँचालो
भुइँचालो आएर ढुङ्गा तल झ्याम्म गयो भनेदेखि।
यस्तोमा भुइँचालो आयो भने चाहिँ खत्तम हुन्छ कि सोचेर मलाई डर लागिरहेछ, त्यही भएर म नगएको कि। यहाँबाट खस्यो भने के हुन्छ यार, यहाँ पनि भन्नु पाउँदैन।
भन्न पाइन्छ।
त्यही भएर यहाँ आउँदाखेरि छेउछाउमा चाहिँ धेरै घुम्ने नि होइन नि, मैले भनेको छु वार्निङ। यहाँबाट उता चाहिँ नजाउँ जस्तै लाग्यो, अलिकति भिरपाखै रहेछ, बाटो छैन। सो गाइज अब चाहिँ फर्किने बेला भइसक्यो होइन। अहिले कति बजिरहेछ भन्दाखेरि इट्स 10:28 होइन त। अब आजको ट्रिपको समरी भन्नुपर्दाखेरि चाहिँ it was so exciting होइन। भ्यूहरू एकदम राम्रो राम्रो छ, तपाईँहरूले देखिहाल्नुभयो होला होइन। तपाईँहरूलाई पनि त्योहरू आउनु भनेर रिकमेन्ड गर्छु एकचोटिको लागि। तर आउँदाखेरि चाहिँ यति कुरा चाहिँ याद राख्नुहोस् कि यहाँनिर कुनै पनि होटलहरू छैन होइन, केही पनि होटल यहाँनिर छैन। त्यही भएर चाहिँ होइन यहाँनिर आउने भए या त यसरी नै हामी जस्तै बेलुका आउनु, नत्र भने चाहिँ होइन यहीँ टेन्ट लिएर आउनु अनि बस्नु, सबसे राम्रो उपाय चाहिँ त्यो नै हो। अब टेन्ट लिएर आउनु चाहिँ गाह्रो त हुन्छ, तर सबसे राम्रो उपाय चाहिँ मेरो लागि चाहिँ त्यही हो जस्तो लाग्यो होइन, मैले आफ्नो एक्सपिरियन्स अनुसार होइन। नत्र भए it's okay, tent ल्याउन गाह्रो लाग्छ भने राति त्यसरी नै आए पनि हुन्छ होइन। तर के बुझ्नुपर्छ भन्दाखेरि बाइक ल्याउन अलिकति गाह्रो चाहिँ हुन्छ होइन। अनि त्यति चाहिँ माइन्डमा राख्नु, बाटो एकदम अफरोड छ, बाइकको चाहिँ अलिकति होइन धजिया उड्नेवालामा छ कि होइन, त्यति कुरा चाहिँ याद राख्नु एकदम। अब चाहिँ जानुपर्ने बेला भइसक्यो, सबैलाई bye bye, until next time, thanks for watching, Jay Nepal.